अबको क्रममा आज सार्वजनिक हुन गइरहेको यस पुस्तकको यहाँहरू सम्पूर्ण माझमा विमोचन गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि नेवाः किपाका श्रद्धेय अध्यक्ष कामरेड नारायणमान बिजुक्छे रोहितज्यूलाई सविनय हार्दिक अनुरोध गर्दछौँ।
अहिले एउटा महत्त्वपूर्ण पुस्तक जेलका चिठ्ठीहरु, 2069 सालमा जेलका चिठ्ठीहरु पुस्तक सार्वजनिक हामीले गर्यौं र त्यो पुस्तक सम्झिरहँदा, यहाँ कुराकानी भइरहँदा त्यो पुस्तकको डाक्टर र नर्स इन्दिरा प्रसाई र नरेन्द्र प्रसाई हुनुहुन्छ भन्दा अत्युक्ति नहोला भन्ने लाग्दछ। उहाँहरूले बाहिर ल्याइदिनु भयो र साथसाथै आज हामीले फेरि यसरी अङ्ग्रेजीमा रूपान्तरण जुन एउटा पुस्तक बाहिर ल्यायौँ, हामीले राख्ने अवसर पायौँ र यसमा अत्यन्त सरल, कति सरल अनुराज जोशीज्यू कति सरल हुनुहुन्छ भन्ने कुरा नजिकबाट चिन्नुहुनेहरूलाई थाहा हुनुपर्छ। अत्यन्त लो प्रोफाइलमा बस्नुहुन्छ र सत्यमोहन जोशी, शताब्दी पुरुष सत्यमोहन जोशीका सुपुत्र हुनुहुन्छ भनेर सायद धेरैलाई थाहा छैन। आज यो जानकारी पनि यही माझमा हामीले बाँड्यौँ र यो हिसाबले नयाँ कृति समक्ष, पाठकहरू समक्ष यसरी राख्न पाउनु एक हिसाबले खुसीको कुरा हो। र दैनिक अहिले हामी नेपाली पत्र पत्रिकाहरू पढ्यौँ भने, हेऱ्यौँ भने, खबरहरू समाचारहरू सुन्यौँ भने दैनिक कर्मचारीहरू होइन भने मन्त्रीहरू होइन भने त्योभन्दा वरपरका व्यक्तिहरू जेल गइरहेको खबरहरू हामी सुन्छौँ। भ्रष्टाचारका काण्डहरू बाहिर आउन बाँकी दिनहरू पनि छैन कि भन्ने लाग्दैछ। र त्यस्तो अवस्थामा अत्यन्त खराब नकारात्मक खबरहरू आइरहँदा साहित्यिक मन्थन गन्थन हुनु त्यो आफैमा सुन्दर पक्ष हो भन्ने लाग्दछ। साहित्यले नै मात्र समाजलाई अझ बढी समुन्नत, अझ बढी सभ्य बनाउँछ कि यो विषयमा पनि छलफल आवश्यक छ। र साहित्य बिना हाम्रो समाजलाई हामीले हेऱ्यौँ भने सायद भ्रष्टहरूकै राज हुनेछ र सधैँ हामीले तिनीहरूकै खराबीको विषय मात्र हामीले पढिरहनु पर्ने, सुनिरहनु पर्ने त्यो एउटा बाध्यता हुनेछ। तर संयोगले भनौँ यही बेलामा, यही बखतमा हामीले एउटा पुस्तक सबैले, अघि यहाँ चर्चा भइसकेको छ, सबैले पढ्न लायक, कहीँ पनि कहीँ आक्रोश नभएको तर सबैको निम्ति एकछिन सोचमग्न पार्ने खालको पुस्तक हामी माझ छ। हामीले आज सार्वजनिकीकरण गर्यौँ, त्यो एउटा सुखद खबर हो। र यसैलाई, यो सुखद खबरलाई अघि यहाँ उठे झैँ, कुरा उठे झैँ यसलाई खबर अझ व्यापक रूपमा फैलाउँ र यस्ता सकारात्मक कुराहरू हामी फैलाउँदैनौँ तर नकारात्मक फैलाउँछौँ भने फेरि हाम्रो पनि त्यसमा कहीँ कतै कमजोरी रह्यो। त्यसकारण यो सुखद खबर, यो सकारात्मक सन्देश हामीले कक्षा कोठामा, स्कुलमा, कलेजमा, विश्वविद्यालयमा, चोक चौतारीमा सबैतिर हामीले फैलायौँ र साहित्यको गन्थन मन्थन चिन्तन मनन गर्यौँ भने अझ बढी सुन्दर होला कि, अझ बढी एक खालको आशा जाग्ला कि भन्ने हामीलाई लाग्छ। र जेलको एक हिसाबले भनौँ बन्द कोठाभित्रबाट त यस्तो सकारात्मक सन्देश, एउटा मान्छेले सोच्नुपर्ने, मनन गर्नुपर्ने खालको सन्देश दिन सम्भव थियो भने र अहिले त एक खालको स्वतन्त्रता छ, एक खालको बेग्लै बेग्लै खालको परिवेश छ, यतिखेर हाम्रो अझ बढी कर्तव्य छ भन्ने लाग्दछ। र म आफ्ना केही भनाइहरू यहाँहरू समक्ष थप केही भनाइहरू राख्ने अनुमति चाहन्छु। राजनीतिक कार्यकर्ता बन्ने भाइ बहिनीलाई चिठी, साइन्स र डाक्टरी पढ्ने भाइ बहिनीलाई चिठी, जेलका चिठीहरू र हजुरबुबाका चिठीहरू। हरिबहादुर श्रेष्ठ अर्थात् नारायणमान बिजुक्छे रोहितद्वारा लिखित कालजयी पत्र साहित्यहरू हुन्। यी चार पुस्तकले राजनीतिक कार्यकर्ता तथा साहित्यका पाठकहरूबीच बेग्लै छाप छोडेको हाम्रो साझा अनुभव हो। युवा विद्यार्थीहरूलाई आन्दोलित तथा सङ्घर्षशील बनाउन अघिल्ला दुई चिठीले खेलेको भूमिका अतुलनीय छ। आन्दोलन र अध्ययनलाई सँगसँगै लान सङ्घर्षरत युवाहरूलाई ती दुईटा चिठीले एकैसाथ कम्पास र झन्डाको काम गरे। हजुरबुबाका चिठीहरूले नयाँ पुस्तालाई देश र समाज चिनाउने, जनताप्रति उत्तरदायी बनाउन सत्प्रयास गर्यो। जन्मभूमिप्रतिको कर्तव्य चिनाउने र भागेर झुकेर होइन डटेर सामना गर्ने भावना युवा पुस्तालाई दिने उद्देश्य यो पुस्तकले राखेको प्रश्न छ।
राजनीतिक चेतना, अन्तर्राष्ट्रिय विषयवस्तुको जानकारी, घटना दुर्घटनाको चिरफार, अमेरिकी युद्ध पिपासु नीतिले निम्त्याएको वैश्विक विध्वंस एवं बर्बादीबारे त्यस पुस्तकले गम्भीर विश्लेषण गरेको छ। जेलका चिठीहरू हरेक हिसाबले फरक अनुभूत हुन्छ। यसमा मूलत जीवन दर्शन छ, आत्मगौरवको आभा छ, गहिरो सामाजिक सांस्कृतिक चिन्तन छ, कैदी मनभित्र फुट्नै लागेको ज्वालामुखी छ। निर्दोष, स्वच्छ तथा सच्चा नेपालीमाथि आफ्नै राज्यद्वारा युद्ध अपराधी तुल्य व्यवहार भइरहँदाको आक्रोश एवं प्रतिरोध छ। अमानवीय यातनाबीच सभ्यता प्रेम प्रदर्शन गरिएको छ। जेलको पर्खालभित्र बसेर मौलिक कला संस्कृति सम्पदाको जयगान गाउन सानो चित्त सानो मनबाट सम्भव कदापि हुन्न। यस आलोकमा यो कृतिका रचनाकार र रचनालाई बुझ्ने कोसिस गरिएमा स्रष्टा व्यक्तित्व र उहाँको योगदानको फरक वजन अनुभूत हुने निश्चित छ। सामान्य अवस्थामा माया दर्शाउनु, प्रेम गर्नु या साथ दिनु कसैलाई पनि असामान्य लाग्न सक्दैन। 72 सालको भूकम्प, 77-78 तिरको कोरोना महामारीमा जीवन रक्षाका निम्ति आफ्नै ज्यान जोखिममा पारेर स्वयंसेवकहरूले गरेको कार्य माया, प्रेम, साथ तथा सहयोगको उत्कृष्ट नमुना थियो। त्यसमा पूर्ण मानवता अन्तर्घुलित थियो। कठोर भूमिगत कालमा आफ्ना नेता कार्यकर्ताको सुरक्षा र स्वास्थ्यका निम्ति ज्यान हत्केलामा राखेर हिँडेका कुनै पनि अनपढ किसानको मायालाई जोख्ने तराजु कहीँ कतै होला र? प्रहरी यातना पश्चात जिउभरि निलडाम र जिउ सुन्निएर अन्तिम सासको अनुभूति भइरहँदा समेत आत्मसमर्पण नगरी जनता र पार्टीप्रति वफादार बन्ने कार्यकर्ताको प्रेमलाई के शब्दमा परिभाषित गर्न सम्भव होला? आफ्नै पति, आफ्नै भाइ दाईलाई देशको प्रधानमन्त्री गृहमन्त्रीले नै फाँसीको खुलेआम माग गरिरहँदा एउटा चिठी, एउटा शब्द, एउटा सुसेलीलाई समेत प्राण वायु ठानेर अविचलित भई सङ्घर्षको मैदानमा होमिनु के प्रेमको उत्कृष्ट प्रदर्शन होइन? योभन्दा ठुलो समर्पण भाव अरू के हुन सक्छ? यही प्रकाशमा यी चिठीहरूलाई हेर्ने हो भने यी सफल चिठी हुन् जसले गम्भीर सङ्कटमा ठुलो बुटीको काम गर्यो। यी चिठीका शब्दका सन्देश त स्पष्ट छन्। चिठीको अर्को आयाम पनि उजागर भए थप स्पष्ट बन्थ्यो। जेलमा चिठी लिँदा र दिँदाको क्षण आज सदृश्य उतार्न सकिएको भए, चिठी लेख्न र दिन गरिएका कायदा, अपनाइएका जुक्ति समेत पढ्न पाइएको भए यी चिठीको वास्तविक आयतन देख्न पाइने थियो। चिठी हस्तान्तरण गर्दै अत्यन्त चलाखीपूर्ण ढङ्गमा साङ्केतिक या सूत्रबद्ध शैलीमा दिइएका राजनीतिक निर्देशन र त्यसको कुशल कार्यान्वयनबारे सुन्न पाइएको भए शोभा भाउजू केवल पत्रवाहक, पत्र पाठक, पत्र प्रापक नभई प्रतिबद्ध कार्यकर्ता र साहसी महिला हुनुहुन्थ्यो भन्ने थप प्रसङ्गहरू बाहिर आउने थिए। यी चिठीको आदान प्रदानसँगै जनसङ्घर्षका बिउहरू छरिए। बिस्तारै टुसाए भन्नु, बिस्तारै आन्दोलन टुसायो भन्नु ऐतिहासिक रूपमा वस्तुपरक विश्लेषण हुनेछ। यो पृष्ठभूमि या भावभूमिमा जेलका चिठीहरू पढ्दा चिठीहरू प्रेम पत्र हुँदा हुँदै प्रमिथसीय साहसको परावर्तन प्रतीत हुन्छ। जेलका चिठीहरूले अङ्ग्रेजी अनुवाद सँगसँगै धरातल फराकिलो पायो। यो अब अन्तर्राष्ट्रिय समुदायको साहित्यिक सम्पत्ति बन्नेछ। फरक भाषाको अर्थ फरक स्वाद पनि हो। ढिलै भए पनि संसारमा धेरैद्वारा बोलिने भाषामा अनुवाद हुनु सुखद पक्ष हो। देशभित्र बोलिने तथा विदेशमा बोलिने अन्य भाषामा पनि प्रस्तुत गर्न पाए महत्त्वपूर्ण योगदान साबित हुने थियो। यसका निम्ति प्रबुद्ध समुदायले कदम चाल्नुहुने विश्वास छ। चिठी लेखिएको झन्डै 40 वर्षमा अङ्ग्रेजी अनुवाद भयो। यस कार्यमा सफलीभूत तुल्याउने अनुराज जोशीज्यू, सम्पादनमा सहयोग गर्ने सुवेकजी र साथीहरू सम्पूर्णलाई धन्यवाद शब्द मात्र अपर्याप्त हुनेछ। उहाँहरूसँगको सहयात्राको सुरुवात मात्र ठान्नु र यात्रा निरन्तरताको आशा गर्दा थप आत्मीयता एवं आनन्द अनुभव हुन्छ। रिडमोर प्रकाशनको गुण अविस्मरणीय लाग्छ। विशेष गरी शोभामिससँग सम्बन्धित साहित्यको सज्जा कार्यका लागि दामु सर बाहेक दोस्रो अझै भेटिएको छैन भन्ने महसुस अहिले पनि हुन्छ। नेपालीमा जेलका चिठ्ठीहरु प्रकाशनदेखि लेटर्स फ्रम जेल प्रकाशनसम्मको चरणमा आदरणीय अध्यक्षज्यूले दिनुभएको मार्गनिर्देशन श्रवण गरिरहँदा विश्वविद्यालयको साहित्यको कक्षामा बसिरहे झैँ र विराट पुस्तकालयको कुनै कक्षामा विचरण गरिरहे झैँ अनुभव भयो। जेलका चिठीहरूले अनुभवका थप मिठा मिठा पत्रहरू प्रदान गर्यो। यो कृतिले हामीलाई यहाँसम्म ल्याइ पुर्यायो, हामी सबैलाई यहाँसम्म ल्याइ पुर्यायो। अत्यन्त खुसी छौँ, अत्यन्त कृतज्ञ छौँ। सबैसँग यस कृतिको मन्थन कार्यक्रममा पनि भेट हुने विश्वास छ। अर्को संस्करण प्रकाशन पूर्व नै आवश्यक पृष्ठपोषण तथा समीक्षा प्राप्त हुने अपेक्षा छ। बौद्धिक जगतको आजको यो भेटघाट तथा सहभागिताले साहित्यिक सांस्कृतिक उन्नयनमा थप टेवा पुर्याउने विश्वास छ। यहाँहरू सम्पूर्णलाई फेरि एकपटक हार्दिक आभार व्यक्त गर्दै भनाइ टुङ्ग्याउँछु। धन्यवाद।